दैनिक टप न्युजमा स्वागत छ, म अर्पणा भुजेल। लेखा समिति सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिवमाथि 38 लाख ठगी गरेको आरोप। सभापति पोखरेलले गरे अनिललाई जिम्मेवारीबाट निष्कासन। परिणाममुखी काम गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई गृहमन्त्रीको निर्देशन। भ्रष्टाचार न्यूनीकरण र आर्थिक अनियमिततामा शून्य सहनशीलताको नीति अपनाउन आग्रह। काठमाडौँ महानगरपालिकाले सम्पदा क्षेत्रलाई स्मार्ट सांस्कृतिक पर्यटनसँग विकास गर्दै स्मार्ट पर्यटनका लागि पर्यटकको आवश्यकता पहिचान र बजार सर्वेक्षणमा 29 देशका 125 पर्यटकले भाग लिए। निजामती सेवा प्रवेशका लागि 32 वर्षीय उमेर हद राख्न निजामती विधेयकमा लोकसेवाको सुझाव। अनिवार्य अवकाश 60 वर्ष कायम गर्ने व्यवस्था गर्न अनुरोध। 13 अर्ब वार्षिक आम्दानी गरेसँगै धेरै आम्दानी गर्ने विमानस्थलमध्ये त्रिभुवन विमानस्थल पहिलो नम्बरमा पर्न सफल। 34 करोड 93 लाख रुपैयाँ आम्दानी गरेपछि पोखरा दोस्रो स्थानमा। बढ्दो बेरुजु रोक्न सार्वजनिक लेखा समितिको ताकेता, 15 दिनभित्र विवरण पेश गर्न निर्देशन। नेपालमा रात्रिकालीन उडान हुने विमानस्थलको संख्या 10 पुग्यो। देशभरिका 20 विमानस्थल बन्द अवस्थामा। कैलालीको टिकापुर क्षेत्रमा चिसो बढेपछि विभिन्न सङ्घ संस्था र सामुदायिक वनद्वारा दाउरा वितरण। चोकचोकमा आगो बालेमा बाटोमा हिँड्ने नागरिकलाई समेत सुविधा हुने स्थानीयको भनाई। पनौती नगरपालिकामा बाढी पहिरो पीडित नागरिकलाई सम्पत्ति करमा 100% छुट। सम्बन्धित ओडाबाट अनुगमन गरी बाढी पहिरो पीडित क्षेत्रको किटानी सिफारिसपछि मात्र राजस्व छुटको निर्णय कार्यान्वयन गरिने। बिना अक्सिजन 8000 मिटर अग्लो हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली मिङमाजी शेर्पालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत। 8000 मिटर अग्लो हिमाल बिना अक्सिजन आरोहण गर्ने पहिलो नेपालीको कीर्तिमान राख्न सफल। अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाको 90 लाख अमेरिकी डलर सहयोगमा गण्डकी प्रदेशमा प्राविधिक शिक्षालय बन्ने। गण्डकीका सामाजिक विकास मन्त्रालयका सचिव राजेन्द्र देव पाण्डे र नेपाल स्थित कोइका देशीय निर्देशक मुहेजोन कङबीच सम्झौता पत्रमा हस्ताक्षर। विभिन्न 10 बुँदे माग राख्दै त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले दिए आन्दोलनको चेतावनी। उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई 3 दिने अल्टिमेटमसहित ध्यानाकर्षण पत्र बुझाए। शुक्रबार सुनको मूल्य तोलामा 2000 रुपैयाँले बढ्यो। चाँदीको मूल्य 20 रुपैयाँले वृद्धि, प्रति तोला 1810 रुपैयाँमा कारोबार। अमेरिकाका राष्ट्रपति ट्रम्पलाई प्रधान न्यायाधीश रोबर्ट्सद्वारा गम्भीर चेतावनी। अमेरिकाको मार्शल सेवाको तथ्याङ्कका अनुसार सङ्घीय न्यायाधीशहरूलाई लक्षित धम्कीहरू पछिल्लो दशकमा 3 गुणाले बढेको भनाई। र राष्ट्रिय खेलकुद परिषद राखेपमा नवनियुक्त भएका 8 बोर्ड सदस्यहरूद्वारा शपथ ग्रहण। नियुक्त भएका सबै सदस्यहरूलाई आफ्नो 4 वर्षे कार्यकालमा उत्कृष्ट काम गर्न खेलकुद मन्त्री चौधरीद्वारा आग्रह। यसका साथै दैनिक टप न्युज सकियो। सूचना, सचेतना र सहकार्यका लागि सदैव हामीसँग जोडिनुहोला। नमस्ते।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।